नमस्कार सम्पूर्णमा, म रामचन्द्र खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म साथीहरूलाई नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था यहाँहरूलाई केही जानकारी गराउन गइरहेको छु है त। नेपालको संविधान 2072, नेपालको संविधान 2072, यसमा शिक्षा सम्बन्धी व्यवस्था के कस्तो रहेको छ त है। शिक्षा सम्बन्धी व्यवस्था, विशेषतः शिक्षा सम्बन्धी व्यवस्था हामीलाई चाहिँ लोकसेवा आयोग अन्तर्गत विद्यालय निरीक्षक, प्राविधिक सहायक, शिक्षक सेवाको माध्यमिक, निम्न माध्यमिक, प्राथमिक तह सम्मलाई यो एकदमै महत्त्वपूर्ण टपिक रहेको छ शिक्षा सम्बन्धी व्यवस्था है। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था है। अब कहाँ कहाँ चाहिँ शिक्षा सम्बन्धी व्यवस्था हेर्नु पर्दछ त साथीहरूले, हैन, बुझ्नु पर्दछ त, अथवा साधारण मान्छेले पनि संविधानमा शिक्षा सम्बन्धी व्यवस्था चाहिँ अध्ययन गर्दाखेरि राम्रो हुन्छ। र एउटा साथीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा यसका चाहिँ मौलिक हक र कर्तव्यमा है, भाग 3 मौलिक हक र कर्तव्य रहेको छ, त्यसमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था छ। जस्तै भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 31मा शिक्षा सम्बन्धी हकको व्यवस्था छ। शिक्षा सम्बन्धी हक है त, धारा 31 शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ। अब यहाँबाट साथीहरूलाई प्रश्न सोध्छ अथवा नेपालको संविधानमा शिक्षा सम्बन्धी हक के कस्तो रहेको छ भन्ने सन्दर्भमा पनि जानकारीमा राख्नु पर्यो। शिक्षा सम्बन्धी हक धारा 31मा रहेको छ। जम्मा मौलिक हकहरू 31वटा मध्ये शिक्षा सम्बन्धी हक रहेको छ। अब पहिलो के छ, दोस्रो के छ भन्ने सन्दर्भमा यहाँ सूत्रबद्ध तरिकाले यसलाई पढ्न सक्छौँ, हामीले अध्ययन गर्न सक्छौँ। के छ त भन्दाखेरि साथीहरूले बुझ्नुपर्ने कुरा पहिला म सर्टकट रूपमा लेख्छु र त्यसलाई चाहिँ एक्सप्लेन गर्छु। ओके, ल पहिलो कुरा चाहिँ के छ त भन्दा क नम्बरमा, अथवा यसलाई मैले सर्टकट रूपमा लेखेँ पहिला है। सर्टकट रूपमा चाहिँ के लेख्छु त भन्दाखेरि सर्टकट रूपमा चाहिँ साथीहरूले बुझ्नुपर्ने 1 नम्बरमा आप है, 2 नम्बरमा चाहिँ अ आ अ नि मानि है, आ अ नि मानि। 3 नम्बरमा के के बुझ्नु पर्यो साथीहरूले? अ आ का नाका न्युसी, नाका न्युसी है, नाका न्युसी। पढ्दै गएपछि साथीहरूलाई याद हुन्छ हैन। आ का न्युसी, आ का आ नाका न्युसी, अ आ का नाका न्युसी। अहिले म यसको एक्सप्लेन गर्छु साथीहरूलाई। चौथो नम्बरमा देब्रे, देब्रे है। पाँचौँ नम्बरमा चाहिँ समुदाय र मातृभाषा, समुदाय र मातृभाषा, मास भनेर याद गर्नु होला, मातृभाषा। अरू यसको कसरी एक्सप्लेन छ त, यसको एक्सप्लेनेसन के हो त भन्ने सन्दर्भमा साथीहरूले हेर्नुभयो भने के हो त यसको एक्सप्लेनेसन भनेको आप भनेको चाहिँ आधारभूत शिक्षामा पहुँचको हक हो। आप भनेको आधारभूत शिक्षामा पहुँचको हक, कसलाई त? प्रत्येक नागरिकलाई। अब यसको म साथीहरूलाई एक्सप्लेन गर्छु, हेर्नुहोस् है त। र पहिलो नम्बरको एक्सप्लेन गर्नु पर्यो भने यसको एक्सप्लेनेसन यता गर्छु साथीहरू, हेर्नु होला। 1 नम्बरमा धारा 31 को उपधारा 1 अन्तर्गत पर्ने विषयवस्तु हो। साथीहरूले बुझ्नुपर्ने 1 नम्बरमा प्रत्येक नागरिकलाई, कसलाई भनेर पनि कहिलेकाहीँ सोध्छ, त्यसैले प्रत्येक नागरिकलाई भन्नु पर्यो, प्रत्येक व्यक्तिलाई होइन, प्रत्येक नागरिकलाई। आप भनेको चाहिँ के हो त भन्दा आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। कुन तहसम्मको पहुँचको हक हुनेछ भनेर पनि प्रश्न सोध्छ। त्यसै गरी कुन तहसम्म अथवा कुन शिक्षासम्म भनेर पनि सोध्न सक्छ, अथवा शिक्षामा आधारभूत शिक्षाको पहुँच कसलाई छ भनेर पनि प्रश्न सोध्न सक्छ। त्यसैले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। केमा? आधारभूत शिक्षामा पहुँचको हक। आप भनेको चाहिँ यो हो, आधारभूत शिक्षामा के को हक? पहुँचको हक, पहुँच प्राप्त गर्ने हक, जसरी पनि पहुँचको हक हुनेछ है त, पहुँचको हक हुनेछ। ल के बुझ्नु पर्यो साथीहरूले भन्दाखेरि एउटा आधारभूत शिक्षा, त्यसपछि पहुँच, पहुँचको हक कति तहसम्म भन्दा आधारभूत शिक्षामा भनेर बुझ्ने। कसलाई? नागरिकलाई है त, कसलाई? प्रत्येक नागरिकलाई। यो कुरा बुझ्नु पर्यो। अब यो कुरा सकियो। आप भनेको चाहिँ आधारभूत शिक्षामा पहुँचको हक भनेको।
है। त्यसै गरी साथीहरू दोस्रो नम्बरमा के छ त भन्दा आ अ नि मानी भन्ने छ। आ अनि मानी भनेको चाहिँ के त? त्यो पनि प्रत्येक नागरिकलाई नै हो। आ अनि भनेको चाहिँ आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको है। कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क छ नेपालको संविधानको धारा 31 अनुसार भन्दाखेरि चाहिँ आधारभूत तहसम्मको शिक्षा निःशुल्क छ, अनिवार्य र निःशुल्क छ भन्ने कुरा साथीहरूले सम्झाउनु पर्यो। त्यो पनि प्रत्येक नागरिकलाई, कसलाई कसलाई भनेर सोद्धाखेरि प्रत्येक नागरिकलाई, कसलाई भनेर सोद्धाखेरि प्रत्येक नागरिकलाई, कसलाई भनेर सोद्धाखेरि प्रत्येक नागरिकलाई। कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क? अनिवार्य र निःशुल्क भनेको आधारभूत तहसम्मको शिक्षा, आधारभूत तहसम्मको शिक्षा, आधारभूत तहसम्मको शिक्षा, तहसम्मको शिक्षा के सम्झाउनु पर्यो? आ अ नि, अनि भनेको चाहिँ अनिवार्य र निःशुल्क। हेर्नुहोस् है त, अनिवार्य र निःशुल्क। ए के रहेछ त? आ अनि भनेको कुरो बुझ्नु हो। आ भनेको आधारभूत तहसम्म, अ भनेको अनिवार्य, नि भनेको निःशुल्क र माध्यमिक तहसम्म चाहिँ निःशुल्क शिक्षा पाउने हक हुनेछ। माध्यमिक तहसम्मको शिक्षा चाहिँ मानी भनेको चाहिँ माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क। कस्तो त भन्दा निःशुल्क, निःशुल्क प्रत्येक नागरिकलाई। कसलाई भनेर सोध्यो भने प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा कसले दिने? राज्यले दिने, राज्यबाट दिने। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने के छ? हक छ। निःशुल्क शिक्षा पाउने हक छ, निःशुल्क पाउने हक छ, हक। बुझ्नुभयो? यहाँ सोध्न सक्ने क्वेसन के भन्नुहुन्छ भन्दाखेरि कुन तहसम्मको शिक्षा निःशुल्क छ भन्दाखेरि माध्यमिक तहसम्मको शिक्षा। मानीको अर्थ माध्यमिक तह निःशुल्क भन्ने हुन्छ। आ अनीको अर्थ आधारभूत तह अनिवार्य र निःशुल्क भन्ने हुन्छ। दोस्रो नम्बरसम्म सकियो। अब तेस्रो नम्बरमा के छ त भन्दा हाम्रो अ आका नाकान्युसी छ। अ आका नाकान्युसी भनेको अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम हैन, अ आका नाकान्युसी भनेर सम्झिनु होला। त्यस्तो चाहिँ कसलाई चाहिँ भन्दा अपाङ्गता भएका आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा है त। यसलाई हेरौँ है त। तेस्रो नम्बरको कुराकानी हेरौँ। तेस्रो नम्बरमा चाहिँ के रहेको छ त भन्दा अ आ नाकान्युसी भन्नु भन्यो नि, एउटा हो अपाङ्गता भएका र के त आर्थिक रूपले विपन्न, अ आ आर्थिक रूपले के त विपन्न, आर्थिक रूपले विपन्न नागरिकलाई, विपन्न नागरिकलाई कसलाई भनेर सोद्धाखेरि नागरिकलाई, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई के त कानुन बमोजिम अ आ नाका न्युसी, कानुन बमोजिम हो, नाका कानुन बमोजिम कस्तो शिक्षा त राज्यबाट निःशुल्क उच्च शिक्षा, न्युसी भनेको थियो नि, निःशुल्क उच्च शिक्षाको हक है, निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। ल अब क्वेसन आउन सक्छ, निःशुल्क उच्च शिक्षा पाउने हक कसलाई छ हैन, निःशुल्क उच्च शिक्षाको हक कसलाई छ भनेर सोद्धाखेरि त्यति बेला निःशुल्क उच्च शिक्षाको हक कसलाई हुने रहेछ? एउटा अलाई हुने रहेछ, अर्को आलाई हुने रहेछ। अ आलाई के गर्ने? नाका न्युसी गर्ने, नाका न्युसी निःशुल्क उच्च शिक्षा है त। त्यसैले अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा, निःशुल्क उच्च शिक्षाको हक कसलाई छ भन्दाखेरि हामीले त्यो सम्झाउनुपर्छ। चौथो नम्बरको छ देब्रे, देब्रे भनेर पढ्यौँ अघि भर्खरै हामीले, देब्रे भनेर। देब्रे भनेको चाहिँ के त भन्दा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिबाट, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिबाट, ब्रेल लिपिका माध्यमबाट। अर्को चाहिँ स्वर बोलाइ, स्वर वा बोलाइ सम्बन्धी हैन, यहाँ बहिराको कुरा पनि छ, बहिरा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई चाहिँ त्यस्ता नागरिकहरूलाई चाहिँ के त भन्दा निःशुल्क शिक्षा मात्रै है, बहिरा स्वर वा बोलाइ स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता, बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई चाहिँ, अपाङ्गता भएका नागरिकलाई चाहिँ, अपाङ्गता भएका नागरिकलाई कस्तो त? निशुल्क शिक्षा। यो निशुल्क शिक्षा। अब साथीहरूले यहाँ भुलिने कुरा कहाँ छ त? यी दृष्टिविहीन भनेका अपाङ्गता भएका होइनन् र भन्ने हुनसक्छ, तर यहाँ माध्यमै तोक्यो नि त हैन। दृष्टिविहीनलाई ब्रेल लिपि नै भनौँ नि त हैन। बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाकै माध्यमबाट भन्यो नि त हैन। यसलाई चाहिँ बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक माध्यमबाट भन्यो नि त। यसलाई चाहिँ साङ्केतिक माध्यमबाट, साङ्केतिक माध्यमबाट भन्यो नि त हैन। यस्तालाई चाहिँ साङ्केतिक माध्यमबाट है। बहिरा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई कस्तो माध्यमबाट? साङ्केतिक माध्यमबाट। त्यस्तो चाहिँ माध्यममै तोक्यो भने चाहिँ निःशुल्क शिक्षा, तर अपाङ्गता मात्रै भन्यो भने चाहिँ निःशुल्क उच्च शिक्षा। यो कुरा बुझ्नुपर्छ है। अब पाँचौँ नम्बरमा भएको विषयवस्तु चाहिँ के छ त? नेपालको संविधानको धारा 31 मा भएको विषयवस्तु। त्यसले चाहिँ के भन्छ त भन्दा, अब क्वेसन के भनेर आउन सक्छ भने कस्तालाई चाहिँ मातृभाषामा शिक्षा पाउने हक छ भनेर सोध्न सक्छ। त्यसैले नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई भन्नुपर्छ। नेपालमा बसोबास गर्ने मासा भनेको चाहिँ त्यो हो, मातृभाषा कसलाई दिने? समुदायलाई दिने। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई है। सम्झँदाखेरि प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदायलाई कसलाई? प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदायलाई के त? मातृभाषामा शिक्षा पाउने, त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ है। प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने, मातृभाषामा शिक्षा पाउने, कसलाई मातृभाषामा शिक्षा पाउने हक हुनेछ भन्दा प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। विद्यालय वा शैक्षिक संस्था खोल्ने वा र सञ्चालन गर्ने हक हुनेछ। विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ, सञ्चालन गर्ने हक हुनेछ है। यो कुरा बुझ्नुपर्छ। यहाँबाट सोध्न सक्ने क्वेसन साथीहरूलाई के हुन्छ त भन्दा कसलाई मातृभाषामा शिक्षा प्रदान गर्न सकिनेछ भन्न सक्छ। अर्को प्रत्येक नेपाली समुदायलाई के हुन्छ भनेर भन्न सक्छ। कुरो बुझ्यो? पाँचवटा रहेछ हैन। नेपालको संविधानको धारा 31 सँग भएका शिक्षा सम्बन्धी मौलिक हकहरू चाहिँ हेर्दाखेरि पाँचवटा रहेछ। के के सम्झाउनु पर्यो? आँप खाने भनेर सम्झाउनु पर्यो हैन। आँप खाने, आँप खाने भनेको चाहिँ के रहेछ? आधारभूत शिक्षामा पहुँच रहेछ। दोस्रो नम्बरमा आहानी मानी भनेर सम्झाउनु पर्यो। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क रहेछ है। यसरी सम्झाउनु पर्ने हुन्छ। अब शिक्षा सम्बन्धी व्यवस्था चाहिँ यो हो। त्यसै गरी दलितको हक है, दलितको हक 40 धारा 40 सँग सम्बन्धित पनि त्यहाँ पनि शिक्षा सम्बन्धी व्यवस्था रहेको छ है। त्यहाँ चाहिँ के भन्छ त भन्दाखेरि प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निःशुल्क भन्यो भने चाहिँ त्यो चाहिँ दलित विद्यार्थीलाई हुन्छ। त्यो अलिकति शिक्षा सम्बन्धी व्यवस्थामा धारा 40 पनि साथीहरूले हेर्नुपर्ने हुन्छ। धारा 40, धारा 40 मा के छ त? दलितको हक छ, दलितको हक रहेको छ है। दलितको हकमा चाहिँ साथीहरूले बुझ्नुपर्ने कुराकानी के छ त भन्दा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निःशुल्क। जब तपाईँलाई निःशुल्क उच्च शिक्षा भन्छ, निउसी भन्छ, त्यति बेला अपाङ्गता भएका र आर्थिक रूपले विपन्न भन्नुपर्छ। तब प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निःशुल्क भन्यो भने त्यसै बेला दलित विद्यार्थीलाई भनेर भन्नुपर्ने हुन्छ है त। त्यसैले दलित विद्यार्थीलाई यहाँ चाहिँ सम्झाउनु पर्ने दलितको हक अन्तर्गत दलित विद्यार्थीलाई कसलाई? दलित विद्यार्थीलाई कहाँदेखि कहाँसम्म? प्राथमिकदेखि उच्च शिक्षासम्म, प्राथमिकदेखि उच्च शिक्षासम्म, उच्च शिक्षासम्म के सहित? निःशुल्क शिक्षा, के सहित? छात्रवृत्ति सहित है। प्राथमिक दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित है, छात्रवृत्ति सहित निशुल्क शिक्षा हो, निशुल्क शिक्षा हो। तपाईलाई छात्रवृत्ति सहित निशुल्क शिक्षा भनौँ भने त्यो उच्च शिक्षासम्म हो। कसलाई त? दलित विद्यार्थीलाई। प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था भएको छ है। यसरी साथीहरूले हेर्नु होला है। यो चाहिँ दलित विद्यार्थीलाई भयो। अब शिक्षा सम्बन्धी व्यवस्था कहाँ छ त भन्दा धारा 51 मा रहेको छ है। त्यहाँ चाहिँ राज्यका नीतिहरू रहेका छन्, राज्यका नीतिहरू हैन। त्यो राज्यका नीतिहरूमध्ये नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी नीति रहेको छ। अब हेरौँ धारा 51। ओके साथीहरू, के छ जिन्दगानीमा हालखबर? ल हेर्नुहोस् है त। अब धारा 51, धारा 51 मा राज्यका नीतिहरू रहेको छ। राज्यका नीतिहरू हैन, राज्यका नीतिहरू। त्यसमा साथीहरूलाई के भनेर सोध्छ त भन्दा शिक्षा सम्बन्धी नीति कहाँ रहेको छ भनेर सोध्छ है। शिक्षा सम्बन्धी नीति कहाँ रहेको छ? जब 13वटा नीतिमध्ये शिक्षा सम्बन्धी नीति कहाँ छ भन्छ, त्यसको चाहिँ ज नम्बरमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति रहेको छ। त्यहाँ चाहिँ शिक्षा सम्बन्धी नीतिको व्यवस्था रहेको छ। कहिलेकाहीँ के भनेर सोध्छ भने शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको लगानीलाई नियमन गर्ने कुरा कहाँ उल्लेख गरिएको छ भन्छ। अनि मौलिक हक, राज्यको नीति, अनुसूची, यस्ता यस्ता अप्सनहरू राखेर क्वेसन सोध्छ। त्यति बेला चाहिँ साथीहरूले के भन्नु पर्यो त भन्दा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति कहाँ रहेको छ त भन्दा राज्यका नीतिहरूमध्ये ज नम्बरमा रहेको छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, आधारभूत आवश्यकता सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र है त, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र शिक्षा सम्बन्धी नीति पर्छ हो। यो चाहिँ बुझ्नुपर्छ। अब यहाँनिर रहेको व्यवस्था है, नीति के के रहेको छ त? 1 2 3 4 ट्याक्क सम्झाउनुपर्छ साथीहरूले। चारवटा नीतिहरू चाहिँ विशेषतः शिक्षासँग सम्बन्धित रहेका छन्। नागरिक आधार। अब साथीहरूलाई चाहिँ राज्यका नीतिहरूमध्ये शिक्षा सम्बन्धी नीति कहाँभित्र पर्छ भन्दाखेरि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र पर्छ। अब त्यहाँ एक नम्बरमा के भनिएको छ त भन्दा शिक्षालाई चाहिँ कस्तो बनाउने, अहिलेको चाहिँ युगसँग मिल्ने खालको प्राविधिक बनाउने, व्यावसायिकमूलक बनाउने हैन, व्यावसायिक बनाउने, सिपमूलक बनाउने, रोजगारमूलक बनाउने, जनमुखी बनाउने र कस्तो खालको नागरिक तयार गर्ने त भन्दा सप्रणै जनशक्ति तयार गर्ने। यसको एउटा फर्मुला छ, सप्रणै जनशक्ति तयार गर्ने, सप्रणै जनशक्ति तयार गर्ने भनेर भन्छौँ हामीले। सप्रणै जनशक्ति तयार गर्ने। सप्रणै भनेको कस्तो खालको हो त भन्दा सक्षम, स भनेको चाहिँ सक्षम, अर्को चाहिँ कस्तो खालको प्रतिस्पर्धी है, प्रतिस्पर्धी, अहिलेको युगसँग मिल्ने खालको जनशक्ति तयार गर्ने हो नि त। नैतिक जनशक्ति तयार गर्ने हो नि त, नैतिक, नैतिक एवं कस्तो राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने है, राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। अब कसरी सम्झने त? समर्पित जनशक्ति तयार गर्नु है, कस्तो खालको जनशक्ति तयार गर्ने छ? सप्रणै जनशक्ति तयार गर्ने रहेछ। सप्रणै जनशक्ति, समर्पित जनशक्ति तयार गर्ने रहेछ। तर कसरी गर्ने त भन्दा शिक्षालाई वैज्ञानिक बनाएर, प्राविधिक बनाएर, व्यावसायिक बनाएर, सिपमूलक बनाएर, रोजगारमूलक बनाएर, जनमुखी बनाएर भन्ने रहेछ। त्यसैले कसरी यसरी चाहिँ तयार गर्ने त? सम्झँदाखेरि चाहिँ साथीहरूले के भनेर सम्झाउनु पर्यो भने सप्रणै जनशक्ति, सप्रिनी जनशक्ति के बढ्ने खालको जनशक्ति भनेर सम्झिने, सप्रणै जनशक्ति तयार गर्ने। कसरी तयार गर्ने त भन्दा शिक्षालाई कसरी त्यस्तो जनशक्ति तयार गर्ने त भन्दा शिक्षालाई वैज्ञानिक, अर्को प्राविधिक, प्राविधिक आएपछि व्यावसायिक आउँछ सँगै, व्यावसायिक, व्यवसाय आएपछि सिप सिकिन्छ, सिप सिकिन्छ, सिपमुखी, सिपमूलक, रोजगारमूलक है, रोजगारमूलक र जनमुखी बनाएर, एवं जनमुखी बनाउँदै, जनमुखी बनाउँदै भनेर भन्नु पर्यो। ल, शिक्षालाई वैज्ञानिक बनाउने, शिक्षालाई वैज्ञानिक बनाउने, प्राविधिक बनाउने, व्यावसायिक बनाउने, सिपमूलक बनाउने, रोजगारमूलक बनाउने, हैन? सिपमूलक रोजगारमूलक बनेपछि त्यो चाहिँ जनमुखी हुन्छ, जनताले चाहे अनुसार हुन्छ। अनि त्यसपछि सक्षम खालको, सप्र नै प्रतिस्पर्धी खालको, नैतिक खालको र राष्ट्रिय हितप्रति समर्पित खालको जनशक्ति तयार गर्ने भन्ने खालको नीति चाहिँ राज्यको आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र शिक्षासँग सम्बन्धित भएको भयो नि त। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक, जनमुखी बनाउँदै बनाउँदै यस्तो जनशक्ति तयार गर्ने। साथीहरूले थिम कुरो बुझ्दाखेरि चाहिँ प्रसन्नै, हैन, प्रसन्नै भनेर सम्झे पनि हुन्छ, प्रतिस्पर्धी, सक्षम, नैतिक भनेर सम्झे पनि हुन्छ, अथवा सप्र नै जनशक्ति तयार गर्ने। के सम्झनु पर्यो? सप्र नै जनशक्ति तयार गर्ने, सप्र नै, हैन, सप्र नै जनशक्ति तयार गर्ने भनेर नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिको धारा 51 को ज को 1 नम्बरमा उल्लेख गरिएको छ। अब राज्यको लगानी बढाउने र निजी क्षेत्रको लगानीलाई अलिकति के गर्ने, नियमन गर्ने र व्यवस्थापन गर्ने, अलिकति अलिकति सेवामूलक बनाउने भन्ने कुरा दोस्रो नम्बरमा रहेको छ। नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमै के गर्ने त भन्दा राज्यको चाहिँ लगानी शिक्षामा अभिवृद्धि गर्ने अथवा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने। शिक्षामा कसको लगानी अभिवृद्धि गर्ने? राज्यको लगानी अभिवृद्धि गर्ने। राज्यको लगानी अभिवृद्धि गर्दै, राज्यको लगानी अभिवृद्धि गर्दै, अभिवृद्धि एउटा कुरा बुझ्नुपर्ने यहाँ छ एउटा। त्यसपछि निजी क्षेत्रको लगानीलाई के गर्ने? अलिकति नियमन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। रोक्ने भनेको होइन, नियमन गर्ने, नियममा ल्याउने भनेको है। निजी क्षेत्रको लगानीलाई के गर्ने? नियमन र व्यवस्थापन, बेनी गर्ने भनेर सम्झिनुहोस् है त। निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। निजी क्षेत्रले फाइदा लिनु भएन, व्यवस्थापन गरी सेवामूलक बनाउने, सेवामूलक बनाउने भन्ने व्यवस्था कहाँ रहेको छ भनेर साथीहरूलाई सोध्यो भने राज्यको शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने र शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई के गर्ने त? नियमन र व्यवस्थापन गर्ने। निजी क्षेत्रको लगानीलाई के गर्ने? नियमन र व्यवस्थापन गर्ने अथवा बेनी गर्ने, बेनी गर्ने, निजीलाई बेनी गर्ने भनेर सम्झिनुहोस् है त। निजीलाई के गर्ने? बेनी गर्ने, एउटा व्यवस्थापन गर्ने, एउटा व्यवस्थापन गर्ने, अर्को नियमन गर्ने र के बनाउने त? नियमन गरेर सेवामूलक बनाउने, सेवामूलक, नाफामूलक होइन कि सेवामूलक बनाउने भन्ने व्यवस्था राज्यको नीतिमा रहेको छ धारा 51 को 2 मा, धारा 51 को ज को 2 मा रहेको छ। अब उच्च शिक्षालाई पङ्गु बनाउने अर्को व्यवस्था छ। तेस्रो नम्बरको व्यवस्था उच्च शिक्षालाई सहज र पङ्गु बनाउने, सहज र पङ्गु बनाउने। ओके, उच्च शिक्षालाई तेस्रो नम्बरको विषयवस्तु छ। उच्च शिक्षालाई के गर्ने? सहज र पङ्गु बनाउने, सहज र पङ्गु। कसलाई? उच्च शिक्षालाई। उच्च शिक्षालाई कसलाई भनेर सोध्यो भने उच्च शिक्षालाई राज्यको आधारभूत आवश्यकता सम्बन्धी नीति मध्ये कसलाई चाहिँ सहज, गुणस्तरीय र पहुँचयोग्य बनाउने भनेर लेखिएको छ भनेर साथीहरूलाई सोद्धाखेरि त्यति बेला यो एन्सर हुन्छ है त। उच्च शिक्षालाई कस्तो बनाउने? सहज, सहज, अर्को के? गुणस्तरीय र पहुँचयोग्य, पहुँचयोग्य, पहुँचयोग्य बनाई क्रमशः निशुल्क गर्दै लगिनेछ। क्रमशः निशुल्क है, क्रमशः उच्च शिक्षा के हुनुपर्छ? निशुल्क हुनुपर्छ भन्ने राज्यको नीति छ। अब के पनि भनेर क्वेसन सोध्न सक्छ भने, के पनि क्वेसन सोध्न सक्छ भने कुन तहसम्मको शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई निशुल्क बनाउँदै लैजाने राज्यको नीति छ भन्यो भने त्यति बेला सहज, गुणस्तरीय, पहुँचयोग्य र बनाउँदै हैन, यसरी बनाउँदै बनाउँदै के गर्ने त भन्दा क्रमशः निशुल्क बनाउँदै लैजाने हैन, निशुल्क बनाउँदै लैजाने, बनाउँदै लैजाने भन्ने कुरा चाहिँ राज्यको नीति छ है, राज्यको नीति छ। के सम्बन्धी नीति? आधारभूत आवश्यकता सम्बन्धी नीति, धारा 51 को ज को 3 नम्बरमा छ। अर्को एउटा कुरा छ सामुदायिक सूचना केन्द्र र पुस्तकालय है, सामुदायिक सूचना केन्द्र र पुस्तकालय कस्तो त भन्दा सामुदायिक सूचना केन्द्र एउटा कुरा, सामुदायिक यो पनि शिक्षासँग सम्बन्धित नै पर्छ पुस्तकालय भनेपछि सामुदायिक सूचना केन्द्र र पुस्तकालय, के लय? पुस्तकालय, के गर्ने? स्थापना र प्रवर्धन गर्ने है त। एउटा काम स्थापना गर्ने र अर्को काम के गर्ने? प्रवर्धन गर्ने, प्रवर्धन गर्ने भन्ने रहेको छ। के का लागि यस्तो सामुदायिक पुस्तकालयहरू खोल्ने त अथवा यस्ता सामुदायिक सूचना केन्द्रहरू पुस्तकालयहरू किन खोल्ने त भन्दा नागरिकको व्यक्तित्व विकासका लागि, नागरिकको व्यक्तित्व विकासका लागि। यो पनि राज्यको नीति हो। सामुदायिक सूचना केन्द्र खोल्ने र पुस्तकालय स्थापना गर्ने, प्रवर्धन गर्ने भन्ने चाहिँ के का लागि त भन्दा नागरिकको व्यक्तित्व विकासका लागि, नागरिकको व्यक्तित्व विकासका लागि, नागरिकको व्यक्तित्व विकासका लागि, व्यक्तित्व विकासका लागि भन्ने रहेको छ। अब साथीहरूले जम्मा 9वटा अनुसूची मध्ये शिक्षा सम्बन्धी व्यवस्था कहाँ कहाँ छ त भन्दा सङ्घको अधिकार, प्रदेशको अधिकार हैन, सङ्घ र प्रदेशको साझा अधिकार, स्थानीय तहको अधिकार भित्र रहेर हेर्नुपर्ने हुन्छ है त, त्यो भित्र रहेर हेर्नुपर्ने हुन्छ। अब हामी अनुसूचीमा जान्छौँ। अनुसूचीमा पनि शिक्षा सम्बन्धी व्यवस्थाहरू पढ्नुपर्ने हुन्छ साथीहरूले। कुरो बुझ्नुभयो? अनुसूचीमा रहेर पनि शिक्षा सम्बन्धी व्यवस्था के गर्नुपर्छ? पढ्नुपर्छ है त। ल, अनुसूचीहरू जम्मा 9वटा अनुसूचीहरू रहेका छन्, जम्मा 9वटा अनुसूचीहरू रहेका छन्। अनुसूचीहरूमा शिक्षा सम्बन्धी अधिकार है, शिक्षा सम्बन्धी अधिकार साथीहरूले जान्नुपर्ने हुन्छ। अनुसूचीमा शिक्षा सम्बन्धी अधिकार जान्नुपर्ने हुन्छ। कुन कुन अनुसूचीमा कसलाई अधिकार छ हैन, त्यो कुरा सोध्ने हो। जस्तै के भनेर सोध्न सक्छ भने आधारभूत र माध्यमिक शिक्षाको अधिकार कसलाई छ, उच्च शिक्षाको अधिकार कसलाई छ, यस्ता यस्ता प्रश्नहरू आउन सक्छन् है। सङ्घको अधिकार, प्रदेशको अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार हैन, अनि स्थानीय तहको अधिकार र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार, त्यसलाई पनि फर्मुला लगाएर हामीले याद गर्न सक्छौँ है त। सबैभन्दा पहिला जानौँ अनुसूची 5 है। अनुसूची कति अनुसूचीमा रहेको छ भन्ने कुरा पनि तपाईँलाई थाहा हुनु पर्यो नि त हैन। अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 8, अनुसूची 9 है। अनुसूची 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 भयो। कति कति अनुसूचीमा भन्दाखेरि सबैभन्दा अनुसूची 5 मा सङ्घको अधिकार छ, अनुसूची 6 मा प्रदेशको अधिकार छ, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार छ, सङ्घ र प्रदेशको साझा अधिकार है। अनुसूची 8 मा स्थानीय तहको अधिकार छ, स्थानीय तहको अधिकार है। अनि अनुसूची 9 मा सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार छ साथीहरू, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार छ, तिनै तहको अधिकार। अब जम्मा अधिकार त साथीहरूले यो सङ्घको अधिकार, यो सङ्घ र प्रदेशको, यो सङ्घ स्थानीय तहको, यो त सहजै बुझ्न सक्नुहुन्छ। यो 35वटा अधिकार छ यहाँ, 35वटा बुँदामा अधिकार छ। एउटा छोडेपछि यहाँ 25वटा अधिकार छन् है, 25वटा अधिकार छन्। एउटा छोडेपछि यहाँ 15वटा अधिकार, यो पनि सम्झनालाई एकदमै सजिलो छ। अनि यहाँ 21वटा अधिकार छन् है, 21वटा अधिकार छन्, यहाँ चाहिँ 22वटा अधिकार छन्। यसरी हामीले याद गर्न सक्छौँ। तर अहिले मैले साथीहरूलाई शिक्षा सम्बन्धी विषयवस्तु मात्रै भन्दैछु। शिक्षा सम्बन्धी चाहिँ कहाँ कहाँ छ त भन्नु भने जस्तै सङ्घको अधिकार शिक्षा सम्बन्धी 15 नम्बरमा बुँदामा तपाईँले शिक्षा सम्बन्धी अधिकार भेट्नुहुन्छ। यो चाहिँ जम्मा अधिकार चाहिँ कतिवटा भन्दाखेरि जम्मा चाहिँ यतिवटा भयो। तर शिक्षा सम्बन्धी चाहिँ कहाँ कति नम्बरमा छ, कति नम्बरमा बुँदामा शिक्षा सम्बन्धी व्यवस्था छ भन्यो भने जस्तो यसको 15 नम्बर बुँदामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। अब 15 नम्बरमा के छ त? हाम्रो सजिलै फर्मुला छ, केन्द्रीय विप्र विमानी। केन्द्रीय विप्र विमानी के हो? केन्द्रीय विप्र विमानी भनेको त त्यसका बारेमा साथीहरूलाई म एक सर्टमा भनिहाल्छु है त। अब म साथीहरूलाई सङ्घको अधिकारतिर लैजान्छु है। सङ्घको अधिकारतिर लगेँ मैले। केन्द्रीय विप्र विमानी भनेर सम्झनु होला। सर्टकटमा फर्मुला चाहिँ के हो त? केन्द्रीय विप्र विमानी भन्ने हो। केन्द्रीय विप्र विमानी, विप्रपु विमानी भन्दा हुन्छ, विप्रपु विमानी है। केन्द्रीय आए जति सङ्घको अधिकार हुन्छ। जस्तै अहिले म साथीहरूलाई यहाँनिर लेखेँ, यहाँनिर के के हो त सङ्घको अधिकार भन्दाखेरि अहिले मैले सङ्घको अधिकार भन्दैछु अथवा नेपाल सरकारको अधिकार भन्दैछु। केन्द्रीय विप्र विमानी, केन्द्रीय विप्र विमानी भनेको केन्द्रीय स्तरका विश्वविद्यालय, प्रज्ञा प्रतिष्ठान र पुस्तकालय, तिनवटा विप्रपु विमानी है त। केन्द्रीय तिनवटा कुरा हेर्दो रहेछ। केन्द्रीय विश्वविद्यालय एउटा के विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालय है, एउटा केन्द्रीय विश्वविद्यालय, एउटा प्रज्ञा प्रतिष्ठान हो, एउटा प्रज्ञा प्रतिष्ठान है। अनि त्यसपछि त्यसै गरी पुस्तकालय, कुन पुस्तकालय? केन्द्रीय पुस्तकालय है त, केन्द्रीय पुस्तकालय। अब विमानी भनेको चाहिँ विश्वविद्यालयको मापदण्ड र नियमन, विमानी भनेको चाहिँ विश्वविद्यालयको मापदण्ड र नियमन, विश्वविद्यालय मापदण्ड र नियमन, विश्वविद्यालय मापदण्ड र नियमन। विमानी भनेको चाहिँ यो हो साथीहरू, विमानी भनेको चाहिँ यो हो। ल हेर्नुहोस् त, केन्द्रीय विप्र विमानी, विप्रपु विमानी भनेर भन्छौँ। केन्द्रीय विप्रपु विमानी भनेको के रहेछ त? केन्द्रीय त केन्द्रीय भइहाल्यो, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, केन्द्रीय पुस्तकालय एकचोटि भनेपछि भयो नि त हैन। अनि विमानी भनेको चाहिँ विश्वविद्यालयको मापदण्ड र नियमन, विश्वविद्यालयको मापदण्ड र नियमन। यो चाहिँ कसको अधिकार रहेछ? सङ्घीय सरकारको अधिकार रहेछ अथवा केन्द्रीय तहको अधिकार रहेछ भनेर सम्झाउनु पर्यो। ओके, अब त्यसै गरी प्रदेशको अधिकार, प्रदेशको जम्मा 21वटा अधिकार छन्, त्यसको 8औं नम्बर बुँदामा शिक्षा सम्बन्धी अधिकार छन्। त्यसमा चाहिँ पुसब्यु भनेर याद गर्छौँ, त्यसलाई म अर्कोमा लेख्छु है त। पुसब्यु भनेर लेख्नु होला, यसको साइडमा लेख्नु होला है साथीहरूले, यसको साइडमा लेख्नु होला। 21 नम्बरमध्ये 8औं नम्बरमा शिक्षा सम्बन्धी अधिकार छन्, त्यसभित्र के छ त? प्रदेशको के लानु भएको छ? जम्मा 21वटा अधिकारमध्ये 8वटा अधिकार 8 नम्बर बुँदामा शिक्षा सम्बन्धी व्यवस्था छ। यसलाई सर्टकटमा हामीले याद गर्दाखेरि पुसब्यु भनेर याद गर्छौँ। पुसब्यु, पुसब्यु कसको पुसब्यु? प्रदेशको पुसब्यु है त, प्रदेशको पुसब्यु, प्रदेश पुस्तकालय, पुसब्यु सङ्ग्रहालय, विश्वविद्यालय र उच्च शिक्षा है त। यसलाई के भन्नु भन्छौँ त? प्रदेश, बी भनेको विश्वविद्यालय हो, विश्वविद्यालय हो, प्रदेश विश्वविद्यालय, प्रदेशभित्रकै उच्च शिक्षा, उच्च शिक्षा, प्रदेशभित्रकै पुस्तकालय, पु भनेको पुस्तकालय हो, र अर्को कुरा के हो त? सङ्ग्रहालय हो, सङ्ग्रहालय हो साथीहरू जिन्दगानीमा। ल हेर्नुहोस् है त, पुसब्यु भनेको के रहेछ त? अब सम्झनु भयो नि, पुस्तकालय, सङ्ग्रहालय, विश्वविद्यालय, उच्च शिक्षा कसको अधिकार हुने रहेछ? प्रदेशको अधिकार, प्रदेश तहको अधिकार। कसको अधिकार? प्रदेश तहको अधिकार। सम्झनुभयो? क्लियर भयो साथीहरू? कसको अधिकार भन्ने? प्रदेशको अधिकार, सङ्घको अधिकार, दुईटा कुरा क्लियर भयो। अब सङ्घ र प्रदेशको साझा अधिकार पनि छ नि त। जब हामीले 25वटा अधिकारलाई चाहिँ सङ्घ र प्रदेशको भनेको थियौँ नि त, त्यसको 22औं नम्बरमा शिक्षा सम्बन्धी अधिकार छ है त। त्यो प्रदेशको अधिकार सङ्घ र प्रदेशको, सङ्घ र प्रदेशको, त्यो पनि याद गर्नुपर्ने हुन्छ। सङ्घ र प्रदेशको अधिकार, सङ्घ र प्रदेशको अधिकार जम्मा कतिवटा रहेको छ? 25वटा रहेको छ। त्यसमध्ये 22 नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था छ। 25वटा अधिकारमध्ये शिक्षा सम्बन्धी चाहिँ 22 नम्बरमा रहेको छ। माबिबै भनेर सम्झे हुन्छ यसलाई, माबिबै, माबिबै है त। यो भनेको चाहिँ मानव संसाधन हो। सङ्घ र प्रदेशको साझा अधिकार चाहिँ के रहेछ? मानव संसाधन रहेछ, अनि विज्ञान प्रविधि रहेछ, विज्ञान प्रविधि र वैज्ञानिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान मावि वैज्ञानिक अनुसन्धान, वैज्ञानिक के रहेछ? अनुसन्धान रहेछ है त, वैज्ञानिक अनुसन्धान रहेछ। सङ्घ र प्रदेशको साझा अधिकार क्लियरै भइहाल्यो। सङ्घ र प्रदेशको साझा अधिकार मावि वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, मानव संसाधन सकि नै हाल्यो। अब त स्थानीय तहको अधिकार अनुसूची कतिमा पुगेका छौँ? 5, 6, 7 मा पुग्यौँ। अब 8मा, अनुसूची 8मा स्थानीय तहको अधिकार रहेको छ, स्थानीय तहको अधिकार रहेको छ। स्थानीय तहको जम्मा त्यहाँनिर टोटल बुँदाहरू कतिवटा रहेका छन् त? 22वटा बुँदा छन्। त्यो 22वटा बुँदामा 8 नम्बर बुँदामा शिक्षा सम्बन्धी छ। 22 नम्बरमध्ये 8औं नम्बरमा चाहिँ के रहेको छ त भन्दा आमा, 8 नम्बरमा आमा रहेको छ। स्थानीय तहको अधिकार नेपालको संविधानको अनुसूची कतिमा रहेको छ? 8 नम्बरमा, त्यसको पनि 8 नम्बरमा। यसरी याद गर्न सक्छौँ है। अनुसूची पनि 8, शिक्षा सम्बन्धी व्यवस्था पनि 8। आमा आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षाको अधिकार कसलाई रहेको छ भनेर सोद्धाखेरि आधारभूत र माध्यमिक शिक्षाको अधिकार कसलाई रहेको छ भन्दाखेरि आधारभूत र माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई रहेको छ भनेर भन्न सकियो। अब लास्ट रहेको छ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार है। सङ्घ प्रदेश र स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तहको जम्मा अधिकार 15वटा अधिकार हुन्, 15वटा अधिकार हैन। त्यो 15वटा अधिकार, त्यसको दोस्रो नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। पखेसी, पखेसी भन्नु भन्छ हामीले, पखेसी एउटाले काम गर्दा अर्कोले पख्ने भनेको हो, यसरी सम्झाउँदा पनि हुन्छ। पखेसी अथवा सिखेप भन्ने सम्झे पनि हुन्छ हैन। शिक्षा, खेलकुद र पत्रपत्रिका, के के हो? शिक्षा, खेलकुद र पत्रपत्रिका। शिक्षा, खेलकुद र पत्रपत्रिकाको अधिकार सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहलाई रहेको छ। के के रहेछ? पखेसी, पखेसी, पत्रपत्रिका, शिक्षा र खेलकुद है त। अब साथीहरूलाई के भनेर सोध्न सक्छ त यहाँ भन्दाखेरि शिक्षा, खेलकुद र पत्रपत्रिकाको अधिकार कसलाई छ भनेर सोध्न पनि सक्यो एउटा कुरा। अर्को कुरा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार कसलाई छ भनेर सोध्न पनि मिल्यो। के अरे सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार के रहेको छ शिक्षा सम्बन्धी भनेर सोध्न पनि मिल्यो। के रहेको छ भनेर सोध्न पनि मिल्यो र कसलाई छ भनेर सोध्न पनि मिल्यो। ओके, यसरी हामीले नेपालको संविधानको धारा 31मा शिक्षा सम्बन्धी हकमा के व्यवस्था छ, धारा 40मा के रहेको छ हैन, राज्यका नीतिहरू धारा 51मा के रहेको छ, धारा 51 को ज भित्र हैन, त्यसमा चाहिँ शिक्षा सम्बन्धी नीतिहरू रहेका रहेछन् र अनुसूचीमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था यस्ता यस्ता रहेछन् भनेर हामीले के गर्न सक्छौँ, याद गर्न सक्छौँ। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? लाइक कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परेमा साथीहरूले सेयर पनि गर्न सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गरेर मलाई उत्प्रेरणा प्रदान गर्न सक्नुहुनेछ है त। साथीहरू, सम्पूर्ण साथीहरूको समय शुभ रहोस्। नमस्कार।